नमस्कार सबैजनालाई। म चाहिँ आज कक्षा 8 को विषय गणित विषयको च्याप्टर 1 सेट अर्थात् समूह भन्ने च्याप्टर लिएर म तपाईहरूको सामुमा उपस्थित भएको छु। कृपया अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला। सर्वप्रथम यो समूह भनेको के हो, यो च्याप्टर सुरु गर्नुभन्दा पूर्व मैले चाहिँ समूह भनेको के हो त्यो कुराहरू चाहिँ मैले बताउन चाहेँ है त। यो समूह भनेको चाहिँ के हो भन्दाखेरि जुनसुकै वस्तु है, त्यो वस्तु पनि हुनसक्छ, मान्छे पनि हुनसक्छ, जनावर पनि हुनसक्छ। तिनीहरूलाई चाहिँ एक ठाउँमा राख्यो भने त्यो चाहिँ एउटा समूह भन्छ। भन्नाको मतलब है त, मैले यहाँ चाहिँ लेख्न चाहेँ, तपाईँहरू पनि सँगै सार्नुहोला। दुई वा है, दुई वा सोभन्दा है, सोभन्दा बढी वस्तुहरूको गणना है, दुई वा सोभन्दा बढी वस्तुहरूको गणना लाई नै के भनिन्छ त? समूह भनिन्छ। यसरी पनि हामीले भन्न सक्छौँ है, समूह भनिन्छ है। किन दुई वा दुईभन्दा बढी चाहिन्छ त? किनकि एउटा वस्तु कहिले पनि समूह हुन सक्दैन। त्यसैले चाहिँ हामीले समूहलाई परिभाषित गर्नको लागि दुई वा सोभन्दा बढी वस्तुहरूलाई नै चाहिन्छ। अब मैले चाहिँ यो च्याप्टर सुरु गर्नुभन्दा पहिले है, यो समूहको मैले चाहिँ परिचय दिइसकेँ। यो परिचयको सँगसँगै यो परिचय सँगसँगै है, यो परिचय सँगसँगै के जान्न जरुरी छ भन्दाखेरि मैले चाहिँ केही कुराहरू, पुरानो कुराहरूलाई चाहिँ मैले रिभिजन गर्न चाहेँ है त। कक्षा 7 मा, जुन चाहिँ हामीले कक्षा 7 मा पढिसकेका छौँ है। कक्षा 7 मा हामीले एउटा कुरा पढ्यौँ कि नल सेट है। के हो नल सेट? यो नल सेट भनेको के हो त है? समूहको प्रकारमा एउटा नल सेट भन्ने पर्छ, जसलाई चाहिँ नेपालीमा भन्छ खाली समूह है, खाली समूह है। खाली समूह भनेको के हो? अब खाली भन्ने बित्तिकै हामीलाई त्यत्तिकै शब्दले पनि थाहा भइहाल्छ। खाली भन्ने बित्तिकै के पनि नभएको है। अब यो खाली समूह भनेको कस्तो समूह हो भनेपछि यो चाहिँ हामीले 7 कक्षामा पढिसकेको कुरा हो, मैले चाहिँ रिभिजन मात्रै गर्न खोजेको है त। ल, खाली समूह भनेको चाहिँ जुनसुकै एउटा समूहमा केही पनि सदस्य नभएको है। यहाँ चाहिँ हामीले लेख्न सक्छौँ कुनै समूहमा है, समूहमा केही पनि सदस्य नभएको है, केही पनि सदस्यहरू नभएको समूहलाई के भनिन्छ त? खाली समूह भनिन्छ, खाली समूह भनिन्छ। यसरी यसलाई चाहिँ हामीले लेख्न सक्छौँ है। अब यो खाली समूहलाई एउटा नयाँ कुरा है, एउटा कुरा के जान्नुहोस् भन्दाखेरि यो खाली समूहमा चाहिँ हामीले खाली समूहलाई है, खाली समूहलाई चाहिँ फाइ अक्षरले सङ्केत गर्छौँ है। फाइ, यसलाई चाहिँ भन्छ फाइ है, फाइले सङ्केत गरिन्छ। खाली समूहलाई जनाउनको लागि यो चिन्हको प्रयोग गरिन्छ है, फाइ है। अब यो फाइ, यो खाली समूहमा केही पनि सदस्य हुँदैन, त्यो कुरा त थाहा पाउनुभयो। सदस्य भए पनि के हुन्छ त? फाइ हुन्छ। फाइ भन्नेको मतलब के हो त? यो फाइ भन्नाले खाली है। फर इक्जाम्पल हामी यहाँ चाहिँ एउटा इक्जाम्पल पनि लिन सक्छौँ है। मानव ए भन्ने समूह छ, त्यसमा चाहिँ केही पनि सदस्य यसरी खाली दिएको छ भने त्यो चाहिँ के भयो त? हाम्रो चाहिँ नल सेट भयो त्यो चाहिँ है, नल सेट। यसको बिचमा फाइ पनि राख्न पाइयो है। यसलाई चाहिँ भन्छ नल सेट अर्थात् खाली समूह। त्यसै गरी है अर्को छ हाम्रो असीमित समूह है, असीमित समूह है।
2 नम्बरमा मैले चाहिँ भन्न चाहेँ, यो कक्षा 7 मा पढिसकेको कुरा हो, मैले चाहिँ रिभिजन मात्रै गर्न खोजेको हो। अब चाहिँ मैले असीमित समूहको बारेमा भन्न गइरहेको छु है त। असीमित समूह, असीमित समूह जसलाई अङ्ग्रेजीमा भन्छ इन्फाइनाइट है, इन्फाइनाइट सेट अर्थात् इन्फिनिट सेट के भन्नुहुन्छ है। प्रोनाउन्सिएसनमा हल्का मिस्टेक हुनसक्छ, सच्याउनु होला आफै है त साथीहरू। ल, असीमित समूह भनेको यो पनि शब्दले वर्डले नै थाहा भइहाल्छ। असीमित भनेको चाहिँ अनलिमिटेड, जुन समूहका चाहिँ सदस्यहरू चाहिँ अनलिमिटेड छन् है, निश्चित छैनन् भने त्यस्तो किसिमको समूहलाई के भन्छ त? असीमित समूह। जस्तो कि यहाँ सुन्नुहोस्, मैले लेखेँ है त, कुनै एउटा समूहका है सदस्यहरूलाई सजिलै गन्न नसकिने समूहलाई असीमित समूह भनिन्छ। असीमित समूह भनिन्छ। जस्तो यहाँ हेरौँ है, यहाँ चाहिँ मानौँ एउटा समूह दिएको छ है, यम भन्ने समूह दिएको छ, जसका चाहिँ केही सदस्यहरू छन् है। यस्तो सदस्य छन्, मैले चाहिँ व्याख्यान विधिमा लेखेँ है। यो समूहको नाम 10 भन्दा ठुला है, ठुला प्राकृतिक है, नेचुरल नम्बर, प्राकृतिक सङ्ख्याहरूको समूह भन्यो भने, यसरी भन्यो भने यसको एक्चुअल मेम्बरहरू है लेख्दाखेरि अब कहाँबाट सुरु हुन्छ? 10 भन्दा ठुलो भनेपछि 11बाट, 11, 12, 13, 14, 15, 16 हुँदै हुँदै कहाँसम्म जान्छ त? इन्फिनिटीसम्म जान्छ है। किनकि प्राकृतिक सङ्ख्या अर्थात् नेचुरल नम्बर भनेको चाहिँ 1बाट सुरु हुन्छ, 1 2 3 4 हुँदै कहाँसम्म जान्छ त? अनन्तसम्म जान्छ है। अर्थात् 1 टु इन्फिनिटीसम्मको अल नम्बर है लाई के भन्छ त? नेचुरल नम्बर भन्छ, अर्थात् प्राकृतिक सङ्ख्या। त्यसैले 10 भन्दा ठुलो प्राकृतिक सङ्ख्यालाई हामीले के गर्छौँ त? सजिलै काउन्ट गर्न सक्दैनौँ। त्यसैले यस्तो किसिमको समूहलाई के भन्छ त? असीमित समूह। यहाँ चाहिँ मैले प्राकृतिक सङ्ख्याको मात्रै उदाहरण दिएको छु। यहाँ प्राकृतिकको सङ्ख्याको सट्टामा यहाँ चाहिँ प्राइम नम्बरहरू, रुट सङ्ख्या, त्यसै गरी कम्पोजिट नम्बरहरू, त्यसै गरी वर्ग सङ्ख्या जे पनि आउन सक्छ, अड नम्बर, इभेन नम्बर होइन, त्यसै चाहिँ जोड सङ्ख्या, बिजोड सङ्ख्या, सबै सङ्ख्याहरू पनि आउन सक्छ। तर यसरी चाहिँ निश्चित अङ्कहरू नतोकिएको है, निश्चित सदस्यहरू नतोकिएको यस्तो किसिमको सदस्यहरू आयो भने यसलाई भन्छ असीमित समूह है त। त्यसै गरी अर्को छ है, अर्को समूहको छ हाम्रो सीमित समूह है, जसलाई भन्छ सीमित समूह। सीमित भनेपछि यसको ठ्याक्कै उल्टो है, सीमित समूह है, सीमित समूह जसलाई चाहिँ अङ्ग्रेजीमा भन्छ फाइनाइट है, फाइनाइट सेट। यो फाइनाइट सेट भनेको चाहिँ अघिको ठ्याक्कै हामी उल्टो लेख्न सक्छौँ। कुनै समूहमा है, कुनै समूहमा है का सदस्यहरूले चाहिँ हामीले सजिलै गर्न सक्छौँ भने त्यसले के भन्छ त? सीमित समूह है त। कुनै पनि समूहमा रहेका समूहमा रहेका सदस्यहरूलाई है, सबै सदस्यहरूलाई सजिलै गन्न सकिने समूहलाई सीमित समूह भनिन्छ। सीमित समूह भनिन्छ। फर इक्जाम्पल, जस्तै अघिकै इक्जाम्पल मैले दिएँ, यम भन्ने समूह छ जसका चाहिँ सदस्यहरू है। अब यहाँ चाहिँ के भन्यो, त्यसको ठ्याक्कै उल्टो है, 10 भन्दा साना भन्यो है। अहिले चाहिँ साना प्राकृतिक सङ्ख्याहरूको समूह, सङ्ख्याहरूको समूह भन्यो। यसरी चाहिँ व्याख्या विधिमा लेखियो भने अब यसको चाहिँ टोटल मेम्बर, एक्चुअल मेम्बर चाहिँ के हुन्छ त हाम्रो 1 देखि 1 2 3 4 5 6 7 8 9 कहाँसम्म त 10 सम्म, किनकि 10 भन्दा साना भनेको छ होइन, 10 भन्दा साना है, सरी 10 भन्दा साना भनेपछि चाहिँ 9 आउँदैन है, के अरे 10 आउँदैन है। यतिसम्म। अब यस्तो आयो भने है, यो समूहका सदस्यहरूलाई चाहिँ हामीले प्रत्येक सदस्यलाई सजिलै काउन्ट गर्न सक्छौँ, 1 2 3 कतिसम्म, 9 सम्म हो। यसरी चाहिँ सजिलै गर्न सकिने समूहलाई के भन्छ त फाइनाइट अर्थात् के भन्छ त सीमित समूह है। सीमित पछि अब अर्को छ समतुल्य समूह है, समतुल्य समूह। अब अर्को छ हाम्रो समतुल्य समूह है त। ल, 4 नम्बरमा हामीले चाहिँ कक्षा 7 मा सिकेको कुरा अर्को के छ त, 4 नम्बरमा छ हाम्रो समतुल्य समूह, समतुल्य समूह। यसलाई चाहिँ इङ्ग्लिसमा भन्छ इक्विभ्यालेन्ट सेट है त, इक्विभ्यालेन्ट सेट है त। इक्विभ्यालेन्ट सेट भनेको चाहिँ कुनै समूहमा है, जुन समूहका सदस्यहरू, जुन समूह है, समूहका सदस्यहरू फरक भए पनि यो चाहिँ दुईवटा समूह है, कुनै दुईवटा समूह बीचको सदस्यहरू चाहिँ फरक भए पनि है, सदस्यहरूको सङ्ख्या बराबर छन् भने है, त्यस्तो समूहलाई समतुल्य समूह भनिन्छ। समतुल्य समूह भनिन्छ। सपोज है, मैले भनेको छु अघि पनि भने, समतुल्य समूहलाई चाहिँ कम्पेयर गर्नुको लागि दुईवटा समूह चाहिन्छ। जस्तो कि मैले चाहिँ यम भन्ने समूह लिएँ, यममा चाहिँ ल केही सदस्यहरू छन् जसमा चाहिँ यहाँ छ 2 4 6 8 10 दिएको छ भने एनमा अब चाहिँ 1 3 5 7 9 दिएको छ भने है। अब यसमा हेर्नु त, यो दुवै एकचोटि हेर्नु र राम्रोसँग।
यो दुईवटै समूहमा चाहिँ सदस्यहरू फरक छन्। फरक भए पनि के छ त यिनीहरूको चाहिँ सदस्य सङ्ख्या के छ बराबर छ। यसमा पनि कतिवटा छ, यो 1 2 3 4 5, यसमा पनि पाँचवटा छ, 1 2 3 4 5, यसमा पनि कति छ 5। यस्तो किसिमको समूहलाई के भन्छ त समतुल्य समूह है, इक्विभ्यालेन्ट सेट भन्छ यस्तो किसिमकोलाई है त। त्यसै गरी 5 नम्बरमा है अर्को छ बराबर समूह। अब बराबर भन्ने बित्तिकै लगभग लगभग थाहा पाइसक्नु भयो होला, इक्वल सेट है। इक्वल सेट भनेको चाहिँ अब यसमा चाहिँ सदस्य सङ्ख्या मात्रै बराबर नभएर सदस्यहरू पनि उही हुनु पर्यो है। उही भएको सदस्यहरू उही भएको र सदस्य सङ्ख्या पनि बराबर भएको के अरे समूहलाई भन्छ बराबर समूह है त। समूहका है, समूहका सदस्यहरूको सङ्ख्या र सदस्यहरू पनि है, सदस्यहरू पनि उही भएको समूहलाई बराबर अर्थात् इक्वल समूह भनिन्छ। यो कुरा सम्झिनु होला, स्मरण होस् है त सबैजनालाई। अर्को छ हाम्रो चाहिँ बराबर समूह भइसकेपछि सर्वव्यापक समूह है त। सर्वव्यापक समूह चाहिँ मेन कुरो चाहिँ हाम्रो अबको यो 8 कक्षामा पनि काम लाग्ने भनेको सर्वव्यापक समूह पनि हो है। सर्वव्यापक समूह जसलाई चाहिँ अङ्ग्रेजीमा भन्छ युनिभर्सल सेट। युनिभर्सल सेट। यति कुरा बुझ्नु, सर्वव्यापक समूह भनेको चाहिँ सबैभन्दा ठुलो समूह हो जुन चाहिँ प्रश्नमा दिएको हुन्छ र त्यही समूहबाट चाहिँ अरू अरू समूहहरू निर्माण गरिएको हुन्छ है। भनेपछि त्यस्तो समूहलाई के भन्छ त सर्वव्यापक समूह। प्रश्न अर्थात् यसरी पनि लेख्न सकिन्छ, प्रश्नमा छलफल गर्नु पर्दा है, छलफल गर्दा त्यो प्रश्नमा रहेको सबैभन्दा ठुलो समूह सर्वव्यापक समूह हुन्छ जुन समूहबाट चाहिँ अन्य समूहहरू निर्माण गरिन्छ। म चाहिँ यसरी लेखेँ है त। प्रश्नमा है, प्रश्नमा छलफल गर्नु पर्दा है, त्यो प्रश्नमा रहेको सबैभन्दा ठुलो है, ठुलो र जुन समूहबाट अन्य समूहहरू है, अन्य समूहहरू निर्माण गरिएको हुन्छ है, निर्माण गरिएको हुन्छ अर्थात् उपसमूह निर्माण गरिएको हुन्छ है, निर्माण गरिएको हुन्छ, त्यसलाई भनिन्छ सर्वव्यापक समूह। सर्वव्यापक समूह भनिन्छ है त। ल अब यसको चाहिँ मैले इक्जाम्पलतिर गएँ सर्वव्यापक समूहको। सर्वव्यापक समूहलाई चाहिँ यो अक्षरले सङ्केत गरिन्छ है। सर्वव्यापक समूहलाई यो अक्षरले सङ्केत गरिन्छ, जस्तो कि मैले लेखेँ A B C D E F यसरी जतिसुकै सदस्य पनि दिन सक्छ। अब यही समूहमा रहेका सदस्यबाट चाहिँ हामीले अर्को समूह निर्माण गर्छौँ ए बी भन्ने है, ए बी सी डी जुनसुकै भन्न सक्छौँ। जस्तो कि मैले तीनवटा सदस्य लिएर ए बी सी यसको केही सदस्य मात्रै लिएर बनाएँ। त्यस्तै बी भन्ने समूह मैले निर्माण गर्दाखेरि ल मैले सी डी ई लेखेँ है, ई ल एफआईसम्म लिएँ हैन। यसरी चाहिँ यही समूहका सदस्य लिएर यसरी दुईवटा समूह निर्माण गरियो है। र यो तीनवटा समूहमध्ये चाहिँ सबैभन्दा ठुलो समूह भनेको हाम्रो चाहिँ ठुलो समूह भनेको यो यु हो। यसरी चाहिँ यही सदस्य के अरे यही समूहबाट चाहिँ बनेको के अरे यही समूहबाट चाहिँ केही सदस्य लिएर अर्को समूह निर्माण गर्ने र सबैभन्दा ठुलो समूह भनेको चाहिँ के हुन्छ त सर्वव्यापक समूह हुन्छ। यसरी बुझ्नु होला है त साथीहरू। अब त्यसै गरी है अब मैले विषयवस्तुतिर लागेँ कक्षा 8 को है त। यो थियो हाम्रो चाहिँ कक्षा 7 मा पढिसकेको कुराहरू, जुन चाहिँ हामीले सिकेको कुराहरूलाई चाहिँ मैले रिभिजन मात्रै गरेको थिएँ। त्यसै गरी अब चाहिँ हामीले कक्षा 8 मा पढ्नुपर्ने कुराहरूमा है सबैभन्दा सुरुमा चाहिँ हामीले समूहको प्रकारमा है, समूहको प्रकारमा चाहिँ पढ्नुपर्ने कुरा नम्बर 1 मा चाहिँ छ हाम्रो खप्तिएको समूह है, कक्षा 8 को है। खप्तिएको समूह के हो? खप्तिएको समूह है, खप्तिएको समूह यसलाई भन्छ अङ्ग्रेजीमा ओभरल्यापिङ सेट है, ओभरल्यापिङ सेट है। ओभरल्यापिङ सेट भनेको के हो पहिला त्यो बुझौँ। ओभरल्यापिङ सेट है, ओभरल्यापिङ सेट भन्ने बित्तिकै खप्तिएको समूह हुनको लागि चाहिँ कुनै दुई वा सोभन्दा बढी समूहहरूमा चाहिँ कमन अर्थात् साझा सदस्य हुनुपर्छ है। अब यहाँ चाहिँ मैले के लेखेँ भन्दाखेरि दुई वा सोभन्दा बढी समूहहरू, दुई वा सोभन्दा बढी समूहहरूमा साझा सदस्य छन् भने त्यस्तो समूहलाई के भनिन्छ त? खप्तिएको समूह भनिन्छ। ल साथीहरू, अब मैले चाहिँ यसको इक्जाम्पल दिन चाहेँ है साथीहरू, बुझ्नु होला है त। यो खप्तिएको समूह हुनको लागि अब यता हेर्नुहोस्, मानव दुईवटा समूह दिएको छ। ल पी र क्यू है, पीमा छन् हाम्रो चाहिँ सदस्यहरू। ल यसमा चाहिँ छ ए बी सी डी यसरी दियो। अब क्यूमा है, क्यूमा दियो ए ई I O यसरी दियो। अब यो दुईवटा समूहमा चाहिँ हामीले हेर्दाखेरि मिलेको के छ त? यो साझा ए भन्ने छ। भनेपछि यस्तो किसिमको समूहलाई चाहिँ अब भेन चित्रमा है, भेन चित्रमा प्रस्तुत गर्दा है सुरुमा चाहिँ हामीले यही समूहको चाहिँ घेरा बनाउँछौँ, पी भन्ने घेरा, यसरी क्यू भन्ने घेरा है। र यसरी चाहिँ बाहिरबाट चाहिँ युनिभर्सल सेट हुन्छ है। र यो भनेको पी र क्यूको साझा भाग भनेको यो बिचको भाग हो, त्यसैले यो यहाँ चाहिँ हामीले कमन भएको सदस्यलाई यहाँ राख्छौँ है। ए आयो। अब ए आइसकेपछि अब पीमा बच्यो के त? बिसिडी, बिसिडी। त्यसै गरी यो क्यूमा के बच्यो त? ए आइसक्यो, ई I अनि ओ बच्यो। यसरी चाहिँ हामी फिलअप गर्छौँ है। अब यो फिलअप गर्दाखेरि यो साझा भाग हाम्रो के भयो त? एक आपसमा टाँसिएको है, खप्तिएको चित्र बन्यो। यस्तो किसिमको समूहलाई भन्छ खप्तिएको समूह है त। अब त्यसै गरी अर्को छ अलग्गिएको समूह है।
अलग्गिएको समूह है, अलग्गिएको समूह है। अलग्गिएको समूहलाई भन्छ डिसजोइन्ट है, डिसजोइन्ट सेट। अब यो डिसजोइन्ट सेट भनेको के हो त्यो बुझौँ है त। यो चाहिँ यसको ठ्याक्कै उल्टो है, दुई वा सोभन्दा है बढी समूहहरूमा साझा सदस्य है छैन भने त्यस्तो समूहलाई अलग्गिएको समूह भनिन्छ, अलग्गिएको समूह भनिन्छ। ल साथीहरू, फेरि मैले इक्जाम्पल दिएँ। मानौ यही समूह राखौँ पी। ल यसमा चाहिँ पी भन्ने समूह दिएको छ जसमा चाहिँ छ ए बी सी डी सदस्यहरू दिएको छ। त्यस्तै क्यू भन्ने समूह दिएको छ जसको चाहिँ सदस्यहरू रहेका छन् ई एफ जी यसरी दिएको छ भने यसलाई चाहिँ अब भेन चित्रमा लेख्दाखेरि है, भेन चित्रमा लेख्दाखेरि यो चाहिँ के हुन्छ त, यो पनि अलग यो पनि अलग, र यहाँ चाहिँ बाहिर के हुन्छ त युनिभर्सल सेट हुन्छ है। यसलाई के भनिन्छ त अलग्गिएको समूह। यो पी यो क्यू, र यसका चाहिँ सदस्यहरू के हुन्छ त अलग अलग हुन्छन्। यसको सदस्यहरू चाहिँ ए बी सी डी हुने भयो, यहाँ चाहिँ के हुने भयो ई एफ अनि जी हुने भयो है। यस्तो किसिमको समूहलाई के भन्छ त अलग्गिएको समूह भन्छ है त। साथीहरू आशा छ बुझ्नुभयो होला पक्कै पनि है त। ल त्यसै गरी अब अर्को छ है। अब उपसमूहको बारेमा पढ्दाखेरि हाम्रो चाहिँ दुईवटा उपसमूहको बारेमा चाहिँ हामीले कक्षा 8 मा पढ्नुपर्ने हुन्छ। एउटा चाहिँ प्रोपर सबसेट र एउटा चाहिँ इम्प्रोपर सबसेट भन्ने है त। प्रोपर सबसेट भनेको चाहिँ नेपालीमा भन्छ यसलाई उपयुक्त उपसमूह है त। उपयुक्त उपसमूह, उपयुक्त उपसमूह, उपसमूह जसलाई चाहिँ इङ्ग्लिसमा भन्छ प्रोपर सबसेट है, प्रोपर सबसेट भन्छ है। अब यो उपयुक्त उपसमूह भनेको के हो त त्यो बुझौँ है। यो उपयुक्त उपसमूह भनेको चाहिँ जुनसुकै एउटा ठुलो समूहबाट चाहिँ अर्को समूह निर्माण गर्दाखेरि केही सदस्य मात्रै लिएर निर्माण गरिन्छ भने त्यस्तो किसिमको समूहलाई भन्छ उपयुक्त उपसमूह है त। है यसलाई चाहिँ यसरी लेख्न सकिन्छ, कुनै एउटा समूहबाट है, कुनै एउटा समूहबाट अर्को समूह निर्माण गर्दा है, निर्माण गर्दा केही सदस्य मात्र लिएर अर्को सदस्य निर्माण गरिन्छ भने त्यस्तो समूहलाई उपयुक्त उपसमूह भनिन्छ है, उपयुक्त उपसमूह भनिन्छ। जस्तै यहाँ चाहिँ हामीले इक्जाम्पल लिन सक्छौँ है त। इक्जाम्पल कसरी भनेपछि मानव एउटा समूह ए भन्ने समूह दिएको छ जसका चाहिँ सदस्यहरू छन् 1 2 अनि त्यसपछि गएर 3 4 5। अब अर्को समूह बी निर्माण गर्दाखेरि यसमा भएको केही सदस्य मात्रै लिएर, सबै होइन कि केही, दुईवटा पनि लिन पाइयो, एकवटा पनि लिन पाइयो, तिनवटा पनि लिन पाइयो, चारवटा पनि लिन पाइयो है। मैले लिएँ तिनवटा है, 1 2 3। यसरी चाहिँ यही समूहमा भएका केही सदस्यहरूलाई मात्र लिएर अर्को समूह मैले निर्माण गरेँ। यसरी यो निर्माण गरेको समूहलाई भन्छ प्रोपर सबसेट अर्थात् उपयुक्त उपसमूह। त्यस्तै अर्को है, अब छ अनुपयुक्त उपसमूह है। अनुपयुक्त उपसमूह, यसलाई अङ्ग्रेजीमा भन्छ इम्प्रोपर सबसेट, इम्प्रोपर सबसेट है त। अब यो भनेको चाहिँ कुनै एउटा समूहबाट है, एउटा ठुलो समूहबाट चाहिँ अर्को समूह निर्माण गर्दाखेरि त्यसमा भएको सबै सदस्यहरूलाई लिएर अर्को समूह निर्माण गरियो भने त्यसलाई भन्छ अनुपयुक्त उपसमूह है त। सेम अघिको यही इक्जाम्पल अहिले म दिनेछु है त। अनुपयुक्त उपसमूह भनेको चाहिँ कुनै एउटा समूहबाट अर्को समूह निर्माण गर्दा है सबै सदस्यलाई लिएर अर्को समूह निर्माण गरिन्छ भने त्यसलाई अनुपयुक्त उपसमूह भनिन्छ, उपसमूह भनिन्छ। फर इक्जाम्पल है, ए भन्ने मानव समूह छ जसको चाहिँ 1 2 3 4 5 यस्तो चाहिँ के छ त सदस्यहरू छन् भनेपछि बी समूह निर्माण गर्दाखेरि यसको पुरै सदस्य लिएर निर्माण गरियो, जस्तो कि सेम 1 2 3 4 5 सबै सदस्य लिएर चाहिँ अर्को समूह निर्माण गरियो भने यस्तो किसिमको समूहलाई भन्छ अनुपयुक्त उपसमूह है त। ए को अनुपयुक्त उपसमूह बी हो। यसलाई चाहिँ सङ्केतमा लेख्दाखेरि है यसरी लेखिन्छ है। यसलाई चाहिँ सङ्केतमा लेख्दाखेरि प्रोपर सबसेट अर्थात् उपयुक्त उपसमूहलाई सङ्केतमा लेख्दाखेरि यसरी लेखिन्छ है, B is proper subset of A भनेर है, B is proper subset of A। त्यस्तै यहाँ पनि के हुन्छ त, B is improper subset of A भन्ने हुन्छ है, B is improper subset of A। यसरी चाहिँ यसलाई चाहिँ सङ्केतमा लेखिन्छ है त। इम्प्रोपर सबसेटको यो भयो, प्रोपर सबसेटको यो भयो है, यसलाई चाहिँ सङ्केतमा लेखिन्छ। अब अर्को छ है, समूहलाई प्रस्तुत कसरी गर्ने है। समूहलाई तीन किसिमले है, किसिमले प्रस्तुत गर्न सकिन्छ है, प्रस्तुत गर्न सकिन्छ। अर्को जान्नुपर्ने कुरा यही हो है। नम्बर 1 एउटा सूचीकरण विधि। सूचीकरण विधिमा प्रस्तुत गरिन्छ समूहलाई, सूचीकरण विधि है। अर्को छ हाम्रो दुईमा व्याख्या विधि, व्याख्या विधि है। अर्को 3 नम्बरमा छ हाम्रो समूह निर्माण विधि है, निर्माण विधि है त। अब यो समूह निर्माण विधि है, अब यो सूचीकरण विधि भनेको के हो पहिला त्यो बुझौँ है। यसलाई चाहिँ भन्छ अङ्ग्रेजीमा रोस्टर मेथड है, रोस्टर मेथड अर्थात् वा लिस्टिङ मेथड है, लिस्टिङ मेथड पनि भनिन्छ। त्यसै गरी व्याख्या विधिलाई भन्छ सेट बिल्डिङ मेथड है, बिल्डिङ मेथड भनिन्छ है। त्यसै गरी समूह निर्माण विधिलाई भन्छ सेट फर्मेसन, सेट फर्मेसन है। ल, मैले यहाँ चाहिँ पुरै टोटल लेखेन कि हल्का बुझाउन मात्रै चाहेँ, आशा छ बुझ्नुहुन्छ होला है। मैले चाहिँ यहाँ ए भन्ने समूह लेखेँ जसमा चाहिँ मैले बिजोड सङ्ख्याहरू मात्रै लेख्दैछु, 1 3 5 7 9 11 है। यो के हो त? बिजोड सङ्ख्या हो। के हो? बिजोड सङ्ख्या हो है। यो गुणको आधारमा प्रत्येक सदस्यहरूलाई अलग अलग पारी लेख्नु अर्थात् लिस्ट बनाएर लेख्ने विधिलाई भन्छ सूचीकरण विधि है। फेरि पनि सुन्नुहोस् है, यो गुणको आधारमा रहेको यो समूहमा रहेको प्रत्येक सदस्यलाई अलग अलग पारी प्रत्येकको सदस्यलाई लेख्ने विधिलाई भन्छ सूचीकरण विधि है। अब यही सदस्यहरूलाई चाहिँ गुणको आधारमा है शब्द वा वाक्यमा प्रस्तुत गर्ने विधिलाई भन्छ व्याख्या विधि है। अब यसैलाई चाहिँ शब्द वा वाक्यमा लेखियो भने यसलाई चाहिँ भन्छ व्याख्या विधि है। के भन्छ त? के भन्छ त? यसलाई भन्छ व्याख्या विधि है। व्याख्या विधि, यसलाई भन्छ व्याख्या विधि है। शब्द र वाक्यमा लेखियो। अब कसरी लेखियो? यही कुरालाई चाहिँ लेखियो कि है 11 13, 13 भन्दा साना है, साना बिजोड सङ्ख्याहरूको समूह है, बिजोड सङ्ख्याको समूह यसरी लेख्यो भने यो चाहिँ के हुने हो त? यसलाई भन्छ व्याख्यान विधि। अब यही कुरालाई चाहिँ यसरी लिस्ट बनाएर लेख्यो भने यो चाहिँ के भयो? सूचीकरण विधि। अर्थात् यसलाई यसरी पनि लेख्न सकियो, 1 देखि 11 सम्मका बिजोड सङ्ख्याहरूको समूह है। यसरी लेख्यो भने पनि यो चाहिँ के हुने भयो? व्याख्या विधि है। शब्द अथवा वाक्यमा लेखिने विधिलाई भन्छ व्याख्या विधि है त। अब यही कुरालाई है, अब यही व्याख्या विधिलाई चाहिँ भेरिएबल भ्यालु अर्थात् भेरिएबलसँग लेखियो भने है त्यसलाई भन्छ समूह निर्माण विधि है। जस्तो कि मैले यही कुरालाई लेखेँ यहाँ बी भन्ने समूह निर्माण गर्दाखेरि यहीँ छ है एक्स सच that x. अब यही कुरा लेख्यो 13 भन्दा साना बिजोड सङ्ख्याहरूको समूह भन्यो भने यो के भयो त? यो समूह निर्माण विधि भयो है। एक्स सच that x यति मात्रै हो है फरक। प्रत्येकको सदस्यलाई अलग अलग पारेर यसरी चाहिँ सदस्यहरूलाई लेखियो भने त्यसलाई भन्छ सूचीकरण विधि है। फेरि पनि भने मैले यही कुरालाई फेरि वाक्यमा लेखियो अथवा शब्दमा लेखियो भने त्यसलाई भन्छ व्याख्या विधि। र यही कुरालाई चाहिँ भेरिएबलसँग लेखियो, व्याख्या विधिलाई चाहिँ भेरिएबल मेम्बरसँग लेखियो भने त्यसलाई भन्छ के भन्छ त? समूह निर्माण विधि है त। ल साथीहरू, अब यो च्याप्टरमा हामीले चाहिँ समूह भन्ने च्याप्टरमा चाहिँ पढ्नुपर्ने कुराहरू यति नै हुन्। लगभग मलाई चाहिँ पुग्यो जस्तो लाग्यो। अब यसको चाहिँ एक्सर्साइजहरू म चाहिँ नेक्स्ट पार्टमा, पार्ट 2 मा चाहिँ लिएर आउनेछु। सबै एक्सर्साइजहरूलाई चाहिँ मैले हल गर्दै तपाईहरुलाई चाहिँ सिकाउने छु। आशा छ तपाईहरुलाई चाहिँ यो भिडियो मन पर्यो होला। कस्तो लाग्यो, के लाग्यो है, सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। प्लिज लाइक गर्नुहोला, सेयर गर्नुहोला भन्दै म चाहिँ आजको क्लास यहीँ समाप्त गर्छु। हवस् त, धन्यवाद।